स्टार्ट गरौँ यो विकको राशिफलबाट। मेष राशिबाट सुरु गरौँ। अलराइट, मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, बृहस्पति र सूर्यको पोजिसन पावरफुल छ, जसको कारणले गर्दाखेरि मेष राशि हुनुभएका व्यक्तिहरूलाई यो हप्ता अलिकति राम्रो छ। तपाईँहरू कुनै पनि स्कलरसिप चाहनुहुन्छ अथवा विदेश अब्रोड स्टडिजको लागि जान चाहनुहुन्छ भने यो विक तपाईँको लागि राम्रो छ। त्यसैले अब्रोड स्टडिज अथवा विदेशको लागि प्रयास कोसिस गर्नुहोला, राम्रो रहन्छ। मेष राशि हुनुभएका व्यक्तिहरूले अलिकति हेल्थमा केयरफुल रहनुहोला। पेट दुख्ने प्रब्लम्सहरू माइनरली आउन सक्छ, मेजरली होइन, माइनरली आउन सक्छ। र स्पेसली मङ्गलबार र बुधबारको दिन कुनै पनि जग्गा जमिनसँग सम्बन्धित काम कारोबार गर्दै हुनुहुन्छ मेष राशि हुनुभएका व्यक्तिहरू पनि अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। तपाईँहरूको लागि यो हप्ताको लागि लकी नम्बर रहेको छ 1, लकी कलर रहेको छ ग्रिन कलर, सबभन्दा राम्रो डिरेक्सन रहेको छ तपाईँलाई उत्तर पूर्वको डिरेक्सन। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ शुक्रबारलाई, फ्राइडे। वृष राशिमा जाउँ। वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक सामान्य नै छ। स्पेसली राहुको रेडिएसन धेरै छ वृष राशिमा यो विक, जसको कारणले गर्दाखेरि अलिकति कुराकानी नमिल्ने, फ्यामिलीहरूसँग सानोतिनो डिस्कसन्स हुने। त्यसै गरी वृष राशि हुनुभएका व्यक्तिहरूमा चाहिँ व्यक्तिहरूको लभ रिलेसनसिपको कुराहरूलाई हेर्ने हो भने लभ रिलेसनसिप राम्रो भएर अगाडि बढ्ने, विभिन्न खालका मिसअन्डरस्ट्यान्डिङ, विभिन्न खालका प्रब्लम्सहरू छन् भने ती सल्भ भएर जाने हुन्छ लभ रिलेसनसिपमा चाहिँ। तर फ्यामिलीसँगको रिलेसनसिपमा भने अलिकति कुराकानी नमिल्ने खालको सिचुएसन छ। यसलाई तपाईँले राम्रो गर्न चाहनुहुन्छ भने फ्यामिलीसँगको कुरालाई स्पेसली मङ्गलबारको दिन माछा मासु नखाइदिनु होला। यो हप्ताको मङ्गलबार भेज बस्दिनु होला, राम्रो हुनेछ। स्टडिजको लागि, जबको लागि र बिजनेसको लागि अरू सेक्टरमा इन्भल्भमेन्ट तपाईँको छँदै नै छ भने त्यसले राम्रो नै गर्छ। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 2, lucky colour white colour, lucky direction तपाईँले हेर्न सक्नुहुन्छ उत्तर, सबभन्दा राम्रो बार हेर्न सक्नुहुन्छ तपाईँले बिहिबार। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक सामान्य नै देखिन्छ। स्पेसली धन सम्पत्तिको योगहरू राम्रो छ, तपाईँहरूको अर्निङ अलिकति राम्रो हुन्छ, खर्च पनि त्यसै नै हुन्छ, तर अर्निङ चाहिँ अलिक बढी नै हुन्छ यो विक। तपाईँको एक्सपेक्टेसनभन्दा बढी अर्निङ हुने खालको योग छ मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई। स्टडी पढाइको सेक्टरमा अलिकति प्रब्लम छ, तपाईँ पढ्दै हुनुहुन्छ, कलेज युनिभर्सिटी पढ्दै हुनुहुन्छ भने पढाइमा अलिकति प्रब्लम आउन सक्छ। त्यसैले कन्सन्ट्रेसनलाई बढी ध्यान दिनु होला। ग्रिन कलर धेरै युज गर्नुहोस्। नर्मली पाँचमुखी रुद्राक्ष जहाँ पनि पाइन्छ धारण गर्न सक्नुहुन्छ एउटा गलामा मुटुलाई टच हुने गरेर, यसले तपाईँको कन्सन्ट्रेसन पावरलाई स्ट्रङ गर्छ। र यो हप्ता सुत्दाखेरि आफ्नो स्लिपिङ रुमलाई नर्थ इस्टतिरको रुममा म्यानेज गर्ने कोसिस गर्नुभयो भने राम्रो हुनेछ। तपाईँहरूको लागि यो हप्ताको लागि लकी नम्बर 9 हो। लकी कलर तपाईँहरूले हेर्न सक्नुहुन्छ ग्रिन कलरलाई, त्यसै गरी येल्लो कलरलाई पनि। लकी डिरेक्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ पूर्व। सबैभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ मङ्गलबार। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यस प्रकार रहेको छ यो हप्ताको राशिफल। कर्कट राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिप एकदमै राम्रो हुनेछ यो विक। फ्यामिलीको कुनै पनि मेम्बर्सहरूसँग मिलेर कुनै नयाँ काम इनिसिएट गर्ने प्लानिङ्सहरू हुनसक्छ, ती प्लानिङ्सहरूलाई अगाडि बढाउनुहोस्। अब्रोडको लागि प्लान गरिराख्नु भएको छ, यो विक होल्ड गर्नुहोस्, अर्को विकमा तपाईँले प्लान गर्नुहोला, राम्रो हुनेछ। यो विक अलिकति शनिको रेडिएसन्सहरू, शनिको पोजिसनिङहरू अलिकति गडबड छ, जसले गर्दाखेरि कर्कट राशि हुनुभएका व्यक्तिहरूले यो हप्ता विदेशको लागि अप्रोच नगर्दा नै राम्रो। त्यसै गरी कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, चोटपटकको प्रोभाबिलिटी छ, लामो खालको यात्रा ट्राभल गर्दाखेरि कालो कलरलाई अभोइड गरिदिनु होला। यो हप्ता तपाईँहरूको लागि लकी नम्बर रहेको छ 5। कलर तपाईँले हेर्न सक्नुहुन्छ ग्रिन र रेडलाई। डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ दक्षिण र पूर्वलाई। सबैभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ फ्राइडे एन्ड स्याटरडे। त्यसै गरी सिंह राशि हुनुभएका व्यक्तिहरू, सिंह राशि हुनुभएका व्यक्तिहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूको यो हप्ता राम्रोसँग बित्नेछ। गभर्मेन्ट अर्गनाइजेसन अथवा गभर्मेन्ट जब तपाईँ गर्दै हुनुहुन्छ भने त्यसमा राम्रो सफलताको योग छ। त्यसै गरी भर्खर गभर्मेन्ट जब गर्न खोज्ने व्यक्तिहरूको लागि कुनै पनि इन्ट्रान्स एक्जामिनेसन छ अथवा प्रिपरेसन एक्जामिनेसन छ भने सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पर्फेक्ट छ, राम्रो छ, अगाडि बढ्नुहोस्। तपाईँहरूको प्रेम सम्बन्ध सामान्य रहनेछ, वैवाहिक सम्बन्ध सामान्य छ। सन्तान छोराछोरीहरू तपाईँहरूको हुनुहुन्छ सिंह राशि भएको व्यक्तिहरू भने उहाँहरूसँगको कुराकानी अलिकति नमिल्ने, डिस्टर्बेन्स हुने कन्डिसन हुनसक्छ, यसलाई म्यानेज गर्ने कोसिस गर्नुहोला। र अर्को कुरा के रहेको छ, अलिकति खर्च बढी हुने खालको योग रहेको छ। अर्निङ अलिकति कमै छ तर खर्च अलिक बढी छ सिंह राशिमा यो विक। त्यसैले सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर 7 हो। कलर तपाईँहरूको लागि पर्पल कलर, डिरेक्सन तपाईँहरूको लागि रहेको छ पश्चिम। सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ मङ्गलबार र यो नै रहेको छ सिंह राशि। र कन्या राशिमा जाउँ हामी। कन्या राशि हुनुभएका व्यक्तिहरू तपाईँहरू सम्पूर्णको लागि यो हप्ता राम्रो मानिन्छ। विदेश यात्राको योग देखाइरहेको छ। जग्गा जमिनको बिजनेस गर्दै हुनुहुन्छ तपाईँहरू अथवा त्यो बिजनेसमा इन्भल्भमेन्ट छ, सेयर मार्केटमा इन्भल्भमेन्ट छ भने कन्या राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो छ। यो हप्ता अलिकति आर्थिक उन्नतिको योग देखिएको छ। सामानहरू चोरी हुने, हराउने, सामानहरू मिसप्लेस हुने खालको कन्डिसन छ, त्यसैले केयरफुल रहनुहोला। विभिन्न खालको इम्पोर्टेन्ट डकुमेन्ट्सहरू, सिटिजनसिप, पासपोर्ट, लाइसेन्स यस्तो चिजहरूमा केयरफुल रहनुहोला। हराउन सक्छ, कतै छुट्न सक्छ, मिसप्लेस हुन सक्छ। त्यसैले कन्या राशि भएको व्यक्तिहरूले आफ्नो डकुमेन्टेसनमा बढी केयरफुल रहनुहोला। लकी नम्बर तपाईँहरूको लागि यो हप्ताको लागि 1 र 4। लकी कलर तपाईँहरूको लागि रहेको छ ब्राउन। लकी डिरेक्सन तपाईँहरूको लागि रहेको छ पूर्व। सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ शुक्रबार र आइतबार। आजकै बार राम्रो रहेको छ तपाईँहरूलाई। तुला राशि हुनुभएका व्यक्तिहरू, जति पनि व्यक्तिको तुला राशि छ, तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता हामीले हेर्ने हो भने शनि थोरै नेगेटिभ छ, जसले गर्दाखेरि तपाईँको विदेशको कामहरू केही गर्दै हुनुहुन्छ अथवा नयाँ कुनै व्यापार व्यवसाय अगाडि बढाउँदै हुनुहुन्छ भने केयरफुल हुनुहोला। यो हप्ता नगरेर अर्को हप्ता तपाईँले प्लान गर्न सक्नुहुन्छ। र अर्को कुरा केतुको कम्बिनेसन थोरै नेगेटिभ, जसले गर्दाखेरि तुला राशि हुनुभएका व्यक्तिहरूले चाहिँ स्पेसली धन सम्पत्ति लेनदेनको काम पनि यो हप्ता कम गर्नुहोला। किन भन्दा आफ्नो नामबाट लेनदेनको कार्यहरूलाई एकदमै बढी बढाउनु भयो, तपाईँले धेरै गर्नुभयो भने प्रब्लम आउन सक्छ, पैसाहरू फस्ने, नउठ्ने र पहिला दिएको पैसाहरू यो हप्ता उठाउने कोसिस गर्दै हुनुहुन्छ भने नउठ्ने, पेन्डिङ हुने हुनसक्छ। थोरै रेमेडीको लागि अलिकति केही राम्रो गराउनको लागि तपाईँले यो हप्ता के गर्न सक्नुहुन्छ भन्दा स्पेसली उत्तरतिरको डिरेक्सनमा चन्द्रमाको लागि भनेर जल चढाउन सक्नुहुन्छ। एभ्री डे राति सनसेट भइसके पछाडि, सूर्य अस्त भइसके पछाडि, चन्द्रमा उदय भइसके पछाडि तपाईँले उत्तरतिरको डिरेक्सनमा जमिनमा जल चढाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चन्द्रमाको रेडिएसन शरीरमा बढ्छ, यसले तपाईँलाई राम्रो गरिदिन्छ। तपाईँहरूको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ 4, राम्रो कलर रहेको छ तपाईँहरूको लागि व्हाइट कलर। दिशा तपाईँले हेर्न सक्नुहुन्छ उत्तर र पश्चिम दिशालाई। सबैभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि बिहिबार र शुक्रबार। ओके, त्यसै गरी वृश्चिक राशि, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। स्पेसली तपाईँ लयर हुनुहुन्छ, लिगल सेक्टरमा काम गर्दै हुनुहुन्छ भने यो हप्ता तपाईँ सक्सेसफुल हुन सक्ने प्रोभाबिलिटी एकदमै धेरै छ। राम्रो केसहरू तपाईँले ह्यान्डल गर्ने, तपाईँले जित्ने, तपाईँ अगाडि बढ्ने खालको कुराहरू छ वृश्चिक राशि हुनुभएका व्यक्तिहरू। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको प्रेम सम्बन्ध सामान्य छ भने वैवाहिक सम्बन्धमा सानतिनो उतार चढाव हुनसक्छ। वैवाहिक सम्बन्धमा कुराकानी नमिल्ने, सानतिनो डिस्टर्बेन्सहरू, केही कन्फ्युजन्सहरू हुनसक्छ। त्यसैले अलिकति यसमा बढी केयर गर्नुहोला यो हप्ता। सन्तानसँगको सम्बन्ध ठिक छ र स्टुडेन्ट्सहरू हुनुहुन्छ भने पढाइमा तपाईँहरूलाई सामान्य तरिकाले अगाडि बढ्ने नै खालको योग छ। तुला राशि, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि तपाईँहरूको लागि लकी नम्बर यो हप्ताको लागि रहेको छ 1 र 7, कलर रेड, दिशा पूर्व। सबभन्दा राम्रो बार आइतबार, सोमबार र मङ्गलबार, तीनवटा बार नै रहेको छ, राम्रो छ। त्यसै गरी धनुराशि, धनुराशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्पेसली धनुराशि हुनुभएका व्यक्तिहरूको लागि हेल्थमा केयरफुल रहनुहोला तपाईँ। र स्पेसली हेल्थमा पनि छातीसँग रिलेटेड प्रब्लम्सहरू र माइनर चोटपटक लाग्न सक्छ, त्यसैले ट्राभल गर्दाखेरि केयरफुल हुनुहोला, चोटपटकको सम्भावना छ। राइट ह्यान्ड अथवा राइट लेग, दायाँ खुट्टा अथवा दायाँ हातमा चोटपटक लाग्न सक्ने सम्भावना धेरै छ, एकदमै ख्याल गर्नुहोला आफ्नो हेल्थको। र यो राशि हुनुभएका व्यक्तिहरूले स्पेसली मङ्गलबार र बुधबारको दिन माछा मासु, लसुन प्याज नखाएर भेजिटेरियन भइदिनु भयो भने हेल्थ कन्डिसनहरू तपाईँको राम्रो हुँदै जान्छ, चोटपटकबाट तपाईँ प्रिभेन्ट हुन सक्नुहुन्छ। बुवा आमासँगको रिलेसन राम्रो छ। यो हप्ता आमाले भनेको कुरालाई फलो राम्रोसँग गरिदिनु होला, राम्रो हुनेछ। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 9, लकी कलर येल्लो, लकी दिशा पूर्व, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। र त्यसै गरी मकर राशिमा जाउँ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता सामान्य छ। बिजनेस गर्दै हुनुहुन्छ भने बिजनेस गर्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। कुनै पनि खालको बिजनेस, सेवामूलक बिजनेस, होटल व्यवसाय, कपडासँग सम्बन्धित बिजनेसहरू अथवा कुनै पनि इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू अथवा कुनै पनि हार्डवेयरसँग रिलेटेड बिजनेसहरू गर्दै हुनुहुन्छ र तपाईँहरूको राशि मकर छ भने यो हप्ता बिजनेसमा तपाईँको प्रोग्रेसिभ टाइम रहेको छ, सफलता हासिल गर्न सक्नुहुन्छ। जग्गा जमिनको काममा इन्भल्भमेन्ट नगर्नु होला यो हप्ता। यो हप्ता तपाईँले जग्गा जमिन किनबेचको क्रमलाई अगाडि बढाउने कोसिस गर्नुभयो भने प्रब्लम सुरु हुन्छ, त्यसैले नगर्दा राम्रो। र कुण्डलीमा मङ्गल ग्रह पोजिटिभ छ, मङ्गल पोजिटिभ भएको कारणले गर्दाखेरि वैवाहिक सम्बन्ध एकदमै राम्रो भएर अगाडि बढ्नेछ, सन्तानसँगको सम्बन्ध र फ्यामिलीसँगको रिलेसनसिप राम्रो हुनेछ। र त्यसै गरी तपाईँहरूको लागि यो हप्ताको लागि लकी नम्बर रहेको छ 5, लकी कलर रहेको छ तपाईँहरूको लागि रातो र पहेँलो कलर। दिशा तपाईँले पश्चिम उत्तरलाई हेर्न सक्नुहुन्छ र सबैभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ मङ्गलबारलाई। त्यसै गरी कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि स्पेसली यो हप्ता धेरै यात्राहरू गर्ने, धेरै घुमफिर गर्ने, धेरै पैसाहरू खर्च गर्ने, धेरै रमाइलो गर्ने खालको हप्ता रहेको छ। त्यसैले यो हप्ता तपाईँको केही प्लान्सहरू छ, मुभिजहरू जाने, रमाइलो गर्ने, इन्टरटेनमेन्टहरूको योगहरू रहेको छ र इन्टरटेनमेन्ट सेक्टरमा लाग्नु भएको छ कुम्भ राशि हुनुभएका व्यक्तिहरू भने यो हप्ता राम्रो राम्रो अफर अपर्च्युनिटिजहरू तपाईँलाई आउन सक्ने, फिल्महरू तपाईँ सिङ्गिङ गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने यो हप्ता कुम्भ राशि इन्टरटेनमेन्टमा भएका व्यक्तिहरूको लागि बेटर छ भने स्टडीमा स्टुडेन्ट्सहरूको लागि अलिकति गाह्रो छ। त्यसैले स्टुडेन्ट्सहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि पञ्चामृत दुध, दही, घिउ, मह, चिनी पञ्चामृत बनाएर एभ्रिडे बिहान खाली पेटमा पिउने गर्नुहोला एक एक चम्चा। यो गर्नुभयो भने तपाईँको कन्सन्ट्रेसन पावर र स्टडीको कुराहरूमा प्रब्लम आउनबाट बन्द हुन्छ, प्रब्लम्सहरू आउन पाउँदैन। तपाईँहरूको लागि यो हप्ताको लागि लकी नम्बर 9 र 11, लकी कलर तपाईँको लागि रहेको छ पहेँलो कलर र तपाईँले ओरेन्ज कलरलाई पनि हेर्न सक्नुहुन्छ। सबभन्दा राम्रो दिशा रहेको छ तपाईँहरूको लागि नर्थ र सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ शुक्रबारलाई। त्यसै गरी पालो भएको छ मीन राशिको। मीन राशिको बारेमा कुराकानी गर्ने हो भने मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता अलि राम्रै छ, सामान्य छ। र मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता अलिकति ह्याप्पिनेस बढ्नेछ मीन राशि हुनुभएका व्यक्तिहरूमा। र विभिन्न खालको प्रब्लम्सहरू जुन थियो, प्रब्लम्सहरू, समस्याहरू लभ रिलेसनसिपमा होस् अथवा चाहिँ वैवाहिक जीवनमा होस्, केही समस्याहरू अथवा कतै धन सम्पत्तिको काममा कतै प्रब्लम्सहरूमा उल्झिराख्नु भएको थियो, जबहरूको कुराको लागि तपाईँ चिन्तित हुनुहुन्थ्यो भने don't worry, यो हप्ता तपाईँहरूको लभ रिलेसनसिप पनि राम्रोसँग अगाडि बढ्नेछ, तपाईँको वैवाहिक सम्बन्ध पनि राम्रोसँग बढ्नेछ, जबहरूको तपाईँ खोजी तलासमा हुनुहुन्छ भने आफ्नो सिचुएसन अनुसार र आफूलाई मिल्ने अनुसारको जबहरूको अपर्च्युनिटिज पनि तपाईँलाई आउनेछ। जे होस् यो हप्ता तपाईँहरूको मीन राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो छ र अलरेडी जब गरिराख्नु भएको छ, केही बिजनेस गरिराख्नु भएको छ भने नर्मली नै अगाडि बढ्नेछ। लकी नम्बर तपाईँहरूको लागि 4, लकी कलर तपाईँहरूको लागि रहेको छ सेतो कलर, लकी दिशा तपाईँहरूको लागि रहेको छ पश्चिम। सबभन्दा राम्रो बार तपाईँहरूले हेर्न सक्नुहुन्छ सन्डे, मन्डे र वेडनेसडेलाई। ओके, र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी तपाईँलाई मेषदेखि मीनसम्मको राशिफल पनि अपडेट गराइ नै हाल्यौँ।